हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि उपस्थित भएको छु। सो तपाईँहरू पोल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ भने कुन देशबाट गर्दै हुनुहुन्छ, ल पहिलो नम्बर त कमेन्टमा लेख्नु होला। तपाईँको समस्याहरू के छ, कहाँदेखि हुनुहुन्छ। अहिले चाहिँ भिजाको कुराहरू गर्दा दुई दुईवटा कमेन्ट देखेको मैले चाहिँ डेटहरू नपाएको र कति महिनामा भिजा आउँछ भन्ने कुराहरू धेरै साथीहरूले लेख्नु भएको थियो। म चाहिँ त्यो भिजाको बारेमा भन्नुपर्दा कति महिनामा भनेर भन्दा पनि तपाईँहरूको यहाँबाट वर्क पर्मिट डकुमेन्ट हात परिसकेपछि तपाईँहरूले तपाईँ पोल्यान्डको डकुमेन्ट जस्तो वर्क पर्मिटहरू जति आउनु पर्ने पोल्यान्डबाट आउने डकुमेन्टहरू हात परिसकेपछि तपाईँहरूले एमबिसीको डेट कति दिनमा निकाल्न सक्नुहुन्छ भन्ने कुरामा र भर पर्छ है। सो तपाईँहरूले डेटहरू चाँडो निकाल्नु, डेट निकालेको लगभग एक महिनापछि चाहिँ भिजा पासपोर्ट चाहिँ लगभग आउटै हुन्छ। दुबई कतारतिर चाहिँ, कुवेत या अन्त भनौँ एक महिना धेरै हो है एक महिना। तर अन्त चाहिँ इन्डियातिर चाहिँ 2-3 महिना पनि लागेको हुन्छ, 3-4 महिना पनि लागेको छ भनेर चाहिँ मैले पाएको छु। सो एकुरेट टाइम चाहिँ हुँदैन है। त्यस कारण चाहिँ यति टाइम ठ्याक्कै डेट ननिक्लिँदै यति टाइममा लाग्छ भनेर चाहिँ भन्न सकिन्न। पहिलो कुरो डेट निकाल्न डेटहरू नपाउनु दिने हुँदा, तपाईँहरूलाई चाहिँ डेट नपाउने हुँदा यति टाइम लाग्छ भन्ने कुरा है। सो अर्को कुरा चाहिँ डेट नपाउनु कारण चाहिँ धेरै वर्क पर्मिट निस्किनु र मान्छेहरू धेरै भएर डेटहरू कम सीमित मात्रामा निस्किने। दिनमा 10 जना मान्छेलाई, 20 जना मान्छेलाई को डकुमेन्ट कलेक्सन गर्ने त्यहाँ डेटहरू हुन्छ भने मान्छेहरूले 100 जनाले अप्लाई गरेर हेरिसकेपछि डेटहरू नपाउने कारण चाहिँ त्यो हो होइन। 10 जनाको मात्र निस्किने, 20 जना, अब त्यहाँको कति छ सिस्टम क्यापेसिटी कति छ त्यही अनुसारले निस्किन्छ। सो त्यस कारणले चाहिँ मान्छेहरू डेट नपाउनु कारण चाहिँ त्यो हो। अब आजभोलि भिजाको रेसियो हेर्ने हो भने भिजाहरू एकदम कम लगाइरह, तर नलाग्ने भन्नाले एकदमै बिल्कुलै नलाग्ने होइन कि अलिक टाइट भएको, पहिला चाहिँ इजी छैन होइन, तर लाग्न चाहिँ लागिरह है। सो त्यही हो। अनि अरू कुरा चाहिँ पैसा कति जति लाग्छ भन्नुहुन्छ। एक्चुअली खर्च हुने खास चाहिँ लगभग 3 लाख, 3, 2.5, 3 लाख जति त लगभग हुन्छ नै आफ्नो पनि होइन, पैसा नलिने भए पनि। तर त्यसको के के हो भनेर चाहिँ मैले अर्को भिडियोमा बनाउँछु। खास खर्च मान्छेहरूले ल्याउने बेलामा थर्ड पर्सन पैसा खाने मान्छेहरूले जति पनि ल्याउन सक्यो 10, 12, 14, 12, 7, 8, 9, 10, 11 होइन, जति पनि ल्याउनु पाउँछन् है, त्यही हेरिकन छ। त्यस कारणले तपाईँहरूले यो पनि बुझिदिनु होला कि अब ठाउँ मान्छे अनुसार हुन्छ भनेर चाहिँ बुझिदिनु होला। सो त्यही हो। अरू कुरा चाहिँ अब पोल्यान्डमा आउनु भएपछि एउटा कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला। सबैभन्दा चिसो चाहिँ अहिलेको अवस्थामा बढी चिसो हुने ठाउँ हो। सो त्यसभित्र पनि मान्छेहरूलाई चिसोमा बढी कामहरू पाउँछ यहाँ। चिसोमा भन्नाले भित्र कामहरू जस्तै चिकन फ्याक्ट्रीमा अनि चिसोमा काम गर्ने फलफुलहरूमा भित्र काम गर्दा चाहिँ बिग्रिने सामानहरू चिसोमै बन्छ। त्यस कारणले चाहिँ चिसोमा धेरै कामहरू हुन्छ, वेयरहाउसहरूमा चिसोमा पर्दैन है। सो त्यही हो, यहाँ बढी चाहिँ चिसोमा कामहरू हुन्छ। अब पैसा कति कमाइ हुन्छ भनेपछि तपाईँहरूको पैसाको कुरा गर्दा अब मान्छेले 2 लाख, 2.5-3 लाखसम्म कमाएको हुन्छन् अहिलेको रेट हेर्दा होइन। पहिला चाहिँ रेट एकदम कम थियो र कमहरू हुन्थ्यो भने अहिले चाहिँ नेपालको रेटहरू बढिरह, त्यस कारणले पनि धेरै कमाउँछ है, धेरै हुन्छ। हुन त महँगाइ पनि त्यही किसिमले हुन्छ, तर नेपालको हिसाब गर्दा त्यति हुन्छ। बच्नलाई चाहिँ यति 20, 30, 35, 2-2.5 लाख यताउति हुन्छ, हेरिकन हुन्छ। जस्तै होटेलमा काम गर्नेहरूको लगभग 1.5 लाखभन्दा बढी चाहिँ हुन्छ नर्मल पनि, मलाई लाग्छ के अरे है। मान्छेको नहुन पनि सक्यो, तर मलाई पराए जस्तो हुन्छ जस्तो लाग्छ है। म चाहिँ इन्डियनको खानामा काम गर्ने हुनाले चाहिँ मलाई त्यति चाहिँ थाहा छ। अनि अर्को कुरा, हामी चाहिँ अब लगभग 4-5 जना चाहिँ हामी दुबई बसेर आएको मान्छेहरू छौँ यहाँ, दुबई कतारबाट आएको मान्छेहरू छौँ। अब आजकल मान्छे त भिडियो बनाउन पनि धेरै बनाएको छैन। सो मान्छेहरूसँग आएको बारेमा, यहाँको बारेमा बुझ्दा यहाँको पनि अब ठाउँ अनुसार अलग अलग नियमहरू छ है। त्यो कार्डको लागि कार्डहरू म बसेको ठाउँमा चाहिँ लगभग 2 वर्ष जति लाग्छ है आउनलाई।
पहिला यो कोरोना आइसकेपछि मैले यसको बारेमा त भिडियोहरू टन्नै बनाएको थिएँ, तब पुरानो भिडियो पनि हेर्नुभयो होला। भिजा लाएर आइसकेपछि पनि यहाँ आएर एकदम सहजै छ भन्ने, सहज र त्यही कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ 60% होला क्या, नत्र अरू अरू नै हो, अन्त्य काम भागेर काम गर्ने। यहाँ चाहिँ त्यो एउटा कुरा फाइदा छ कि यहाँ आइपुगिसकेपछि जुन कम्पनीमा पनि काम गर्न सकिन्छ र यहाँ आएर लापरवाही गरियो र हिँडेको हिँडे, यता मन परेन भनेर हिँड्ने मान्छेहरूको डिपोर्ट गरेर पनि पठाएको छ। सो डकुमेन्टहरू अब भिजा सकिसकेपछि इलिगल रूपमा बसेर धेरैहरू छ। मलाई अस्ति एकजना साथीहरूले, दुईजना साथीले पनि फोन गर्नुभएको थियो, उहाँलाई चाहिँ डिपोर्ट गरेर पठाएको रहेछ। लगेर 2 दिन जति पुलिसले राखेको अनि फेरि उहाँहरूलाई लगेर चाहिँ दिएको रहेछ है। सो त्यस कारणले यहाँ आएर केयर गर्नुपर्ने कुराहरू पनि छ। त्यो तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, जो पनि आइसक्नु भएको छ या नयाँ आउनु भएको छ। त्यही हो है, भिजाको कुरा त त्यही हो, पैसाको कुराहरू गरिहाल्यो। अब बाँकी चाहिँ अरू कुराहरूमा मेरो भोगाइहरू, अरू कुरा चाहिँ अर्को भिडियोमा ल्याउँदै आजको लागिबाट यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।